सदस्य सम्मान कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउँदैछु र उहाँहरूलाई सम्मान अर्पण गरिदिनु हुनको लागि म पुनः हाम्रा प्रमुख अतिथिज्यू, अध्यक्षज्यू र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। चन्द्रमाया कुँवर, धरान 11। हाम्रो आमा हुनुहुन्छ चन्द्रमाया कुँवर, धरान 11, ज्येष्ठ सदस्य सम्मानमा उहाँलाई अगाडि आमन्त्रण गर्दछौँ। त्यस पछाडि हुनुहुन्छ इन्द्रा कुमारी कार्की, धरान 17। हाम्रो सम्मानित हुनुहुने ज्येष्ठ नागरिक सदस्य सम्मानबाट सम्मानित हुनुहुने आमा हुनुहुन्छ इन्द्रा कुमारी कार्की, धरान 17। इन्द्रा कुमारी कार्की, धरान 17। चन्द्रमाया कुँवर, धरान 11। आमालाई धेरै धेरै बधाई। 4800 रुपियाँले सम्मानित हुँदै हुनुहुन्छ। हार्दिक बधाई छ आमालाई, दीर्घायु तथा सुस्वास्थ्यको कामना छ आमालाई। अब शोभा राई, धरान 13। अर्कोजना आमा हुनुहुन्छ सम्मानित हुनुहुने आमा शोभा राई, धरान 13। सुभद्रा सुवेदी, धरान 11। सुभद्रा सुवेदी, धरान 11। सीता मिश्र, धरान 16। आमाहरू अगाडि आइदिनु होला। इन्द्र कुमारी कार्की, धरान 17। सुभद्रा सुवेदी, धरान 11। आमालाई धेरै धेरै बधाई तथा सुस्वास्थ्यको हार्दिक शुभकामना अर्पण गर्दछौँ। त्यसै गरी सीता मिश्र हुनुहुन्छ धरान 16। गङ्गादेवी शाक्य हुनुहुन्छ धरान 17। ईश्वरी कुमारी सुवेदी हुनुहुन्छ धरान 11। आमालाई धेरै धेरै बधाई तथा सुस्वास्थ्यको कामना गर्दछौँ। त्यसै गरी हुनुहुन्छ पद्मा कुमारी श्रेष्ठ, धरान 12। पद्मा कुमारी श्रेष्ठ आमालाई पनि दीर्घायु तथा सुस्वास्थ्यको हार्दिक कामना सहित बधाई ज्ञापन गर्दछौँ। हार्दिक बधाई आमा। रामकुमारी थापा, धरान 16। अर्कोजना आमा हुनुहुन्छ रामकुमारी थापा। रामकुमारी थापा, धरान 16। आमाहरूलाई चाहिँ यहाँ छेउमा ल्याइदिनु हुन हाम्रा स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछौँ। रामकुमारी थापा आमालाई धेरै धेरै बधाई तथा सुस्वास्थ्यको हार्दिक शुभकामना। लगन कुमारी राई, धरान 11 हुनुहुन्छ अर्को आमा। अब यहाँ हामीसँग आउनुभएको छ पद्मा कुमारी श्रेष्ठ आमा, धरान 12बाट। आमालाई हार्दिक बधाई एवं शुभकामना। पद्मा कुमारी श्रेष्ठ आमा, पद्मा कुमारी श्रेष्ठलाई धेरै धेरै बधाई तथा दीर्घायु र सुस्वास्थ्यको हार्दिक शुभकामना। लगन कुमारी राई आमा आउँदै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई तथा सुस्वास्थ्य र दीर्घायुको शुभकामना हाम्रो संस्थाको तर्फबाट लगन कुमारी राई आमालाई हार्दिक बधाई। त्यसै गरी मालिका खतिवडा, धरान 16, उहाँ नहुनु भएको जानकारी प्राप्त भयो। अर्कोजना।